हल्दीबारी गाउँपालिकाले आज वडा नम्बर 4 र 5 मा पर्ने अधिकारीचोक बजारमा आकस्मिक रूपमा बजार अनुगमन गरेको छ। अनुगमनका क्रममा बिना इजाजत, कानूनी प्रक्रिया पूरा नगरी सञ्चालित एक औषधी पसललाई सिल गरिएको छ भने अन्य 17वटा पसललाई आवश्यक कागजात पूर्ण गर्न निर्देशन दिएको छ। गाउँपालिका उपाध्यक्ष लक्ष्मीदेवी मैनालीको संयोजकत्वमा भएको अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वन महेन्द्र, वडा नम्बर 4 का वडाध्यक्ष सन्तकुमार थापा, कार्यपालिका सदस्य भावना दाहाल, जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालयका कर्मचारी, विभिन्न शाखाका कर्मचारी, संचारकर्मी तथा सुरक्षा कर्मीहरू सहितको टोलीले 20वटा पसलको निरीक्षण गरेको थियो। अनुगमनका क्रममा अधिकारीचोकमा मोहम्मद नसिम आलमले सञ्चालन गरेको औषधी पसलमा औषधी पसल सञ्चालन तथा उपचार गर्ने कुनै पनि आधिकारिक, शैक्षिक र कानूनी प्रमाणपत्र नभएका कारण सिल गरिएको हो भने सञ्चालकलाई आगामी 11 गतेभित्र आवश्यक कागजपत्र सहित गाउँपालिकामा हाजिर हुन निर्देशन दिएको पालिका उपाध्यक्ष लक्ष्मीदेवी मैनालीले बताउनु भएको छ। यसैगरी अनुगमन टोली पुग्दा बन्द रहेका पसलहरूमा उपस्थितिका लागि कार्यालयले आधिकारिक सूचना टाँस गरेको छ। यस्तै केही कागजात नभेटिएका अन्य 17वटा पसलहरूलाई 11 गतेभित्र आफ्नो वडा कार्यालयमा आवश्यक कागजात सहित उपस्थित हुन पत्र बुझाइएको छ। अनुगमन टोलीले मुख्य गरी व्यवसायीहरूमा कानूनी सचेतना जगाउने उद्देश्य राखेको छ। सो क्रममा पसलहरूको दर्ता प्रमाणपत्र, व्यवसाय नवीकरण, सामानहरूको मूल्य सूची, उपभोग्य मिति र गुणस्तरको विस्तृत चेक जाँच गरिएको थियो। टोलीले व्यवसायीहरूलाई उपभोक्ताको अधिकारको सम्मान गर्दै सुरक्षित र मर्यादित व्यवसाय गर्न समेत अनुरोध गरेको छ। गाउँपालिकाले हल्दीबारी क्षेत्रका अन्य बजारहरूमा पनि क्रमशः अनुगमनलाई निरन्तरता दिने जनाएको छ। पालिकाको निर्देशन र कानूनी प्रक्रिया पालना नगर्ने पसलहरूलाई कानूनी कारवाही गर्ने पनि पालिकाले जनाएको छ।
किनभने तपाईँहरूको जग्गाको हामीले सरजमिन गरेका छौँ।
गाउँपालिकाको पेजमा हामी हल्दीबारी गाउँपालिकाबाट अनुगमन गरेर आउँदैछौँ र यो आज हामी सुझाव पनि दिने, पहिले सुझाव दिनु पऱ्यो नि, कानुन होइन।